आज शहीद दिवस। प्रजातन्त्र स्थापना तथा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विविध कार्यक्रम गरी मनाइँदै। दिगो शान्ति, सुशासन र समृद्धिको आकांक्षा पूरा भए मात्र शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने राष्ट्रपति भण्डारीको विश्वास। राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्नेमा जोड। शहीदको बलिदानले जनताको शासन स्थापित भएको प्रधानमन्त्री देउवाको भनाई। शहीदले देखाएको सत्य, न्याय र समानताको बाटोमा हिँड्न आग्रह। आगामी जेठमा स्थानीय तहको निर्वाचन गर्न केही कानुन संशोधन गर्नुपर्ने, संविधानसँग बाझिएका दफा संशोधन गर्ने सरकारको तयारी। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर माघ 26 गते दिनको 1 बजेसम्मका लागि स्थगित। कोरोना संक्रमण उच्च बनेपछि बैठक सार्नु परेको संसद सचिवालयको भनाई। क्रिप्टो करेन्सीका नाममा अन्धाधुन्द लगानी गर्ने अन्तर्राष्ट्रिय साङ्लोमा नेपालीको ठूलो हिस्सा। देशबाट पुँजी पलायन र विदेशको कमाई उतै रोकिँदा अर्थतन्त्रमा असन्तुलन। विभिन्न 20 जिल्लामा कोरोना संक्रमणका 500 बढी सक्रिय संक्रमित। मुलुकभर 87,329 सक्रिय संक्रमित हुँदा काठमाडौँ उपत्यकामा मात्रै 52,764 जना। पार्टी हित विपरीत काम गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेल पार्टीबाट निष्कासित। कटेललाई साधारण सदस्यबाट पनि हटाइयो। विश्व कुष्ठरोग दिवस नेपालमा पनि चेतनामूलक कार्यक्रम गरी मनाइँदै। नेपालमा हरेक वर्ष 3000 नयाँ रोगी थपिएको सरकारी तथ्याङ्क। कोरोना संक्रमण उच्च बनेपछि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेका अधिकांश सरकारी कार्यालय बन्द। छिन्चु र कुइनेमा होल्डिङ सेन्टर र स्वास्थ्य सहायता कक्ष सञ्चालनमा। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट 2 साताभित्र गर्ने तयारी। उपकरण जडानको जाँच गर्न थाइल्यान्डबाट आयो प्राविधिक टोली। पुँजी बजारका नियामक निकाय लामो समय नेतृत्वविहीन। नियुक्तिका लागि राजनीतिक चलखेल, बजारको अस्तव्यस्तता बढ्दो। शहीद गाउँको नामले परिचित तनहुँको ब्यास नगरपालिका 8 स्थित पुलिमराङ गाउँ बसाई सराईका कारण रित्तिँदै। विकासले गति लिन नसक्नु मुख्य कारण। भूकम्पले 6 वर्षअघि ध्वस्त बनेको दोलखाको उत्तरी क्षेत्र स्थित सिंगटी बजार अहिले व्यस्त व्यापारिक केन्द्रको रूपमा परिणत। पुनर्निर्माणपछि उत्तरी 3 गाउँपालिकाको केन्द्र बन्न सफल। ताप्लेजुङमा अलैँची उत्पादन बढे पनि अधिकांश किसानले अझै भाउ पाएनन्। उत्पादनको 50% हाराहारीमा अलैँचीको भाउ घटेको किसानहरूको गुनासो। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 4 का किसान सुन्तला खेतीबाट वर्षेनी लाखौं कमाउँदै। 30 घरका किसानलाई सुन्तला टिप्न र बेच्न भ्याइ नभ्याइ। सोलुखुम्बुमा निर्माणाधीन सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको सुरुङमा बेपत्ता बाराका राकेश चौधरीको शव 3 दिनपछि भेटियो। बकेट चुरिँदा घाइते पर्साका अङ्गत राय थारूको उपचार जारी। सुदूरपश्चिम प्रदेशमा बजेट अभावका कारण पूर्वाधारका योजनाहरू अलपत्र। आवधिक योजना तयार हुन नसक्दा योजना वितरण र बजेट बाँडफाँडमा समस्या भएको सरकारको भनाई। नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव कायमै। पहाडी भेगमा मौसम आंशिक बदली हुने, तराईमा हुस्सु लाग्ने, उच्च पहाडी भेगमा हिमपातको सम्भावना। पश्चिम बंगालमा हुने घुसपैठ र गाईवस्तुको तस्करी रोक्न भारतीय सीमा सुरक्षा बल बीएसएफले बंगलादेशसँगको सीमामा लगायो बार। अपराध नियन्त्रण गर्न मद्दत हुने बीएसएफको विश्वास। हिमादीका कारण अमेरिकाको पूर्वी तटीय क्षेत्रमा ठूलो क्षति, 5 राज्यमा सङ्कटकाल घोषणा। विश्वभर पछिल्लो 24 घण्टामा थपिए 26,28,000 कोरोना संक्रमित। फ्रान्समा मात्रै 3,32,000मा संक्रमण पुष्टि। विश्वभर 21,11,000 भए संक्रमण मुक्त। आयोजक क्यामरुन र Burkina Faso Africa cup of नेसन्सको सेमिफाइनलमा प्रवेश। आज इजिप्ट र मोरक्को तथा सेनेगल र इक्वेटोरियल गिनी प्रतिस्पर्धा गर्ने। अस्ट्रेलियन ओपन टेनिस अन्तर्गत महिलातर्फको उपाधि एस्लेग बार्टीलाई, पुरुषतर्फको फाइनलमा नाडाल र मेदभेदेव भिड्दै। वेस्टइन्डिज विरुद्धको चौथो टी20 क्रिकेटमा इङ्ल्यान्ड 34 रनले विजयी। 5 म्याचको सिरिज 2-2 को बराबरीमा।